मासु बनाउँदैछु म नयाँ तरिकाको, तपाईँहरू हेर्नु होला। यो मसला हो अनि यो चाहिँ आलु हो, तर आलु चाहिँ हामी आज मिक्स नगर्ने, यो भोलि बिहानलाई हो। यहाँ आइसक्यो, यो मिट मसला हो, चिकन मसला भएन त्यसैले मिट मसला ल्याएँ दुईवटा है त। त्यसपछि यो आलु हो, सरी प्याज र टमाटर हो। यस्तो महँगो छ प्याज र टमाटर, 40 रुपियाँ पाउ टमाटर रहेछ, हेर्नु यस्तो साह्रै महँगो छ। यो चाहिँ चिकन हो, तपाईँहरू एकछिनमा हेर्नुहोला। ल यहाँ चाहिँ खुट्टा मुन्टा पनि रहेछ, खुट्टा मुन्टा पनि आयो है त।
फ्राई गराउने।
ल यो आएको, अनि यो चाहिँ भाँडो हो गाइस है। ल हेर्नुहोस् त, यस्तो गर्मी छ, पुरै पसिना तप तप चुहिरहेको छ। पसिना चुँदा चुँदै पनि अब खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै पहिला हामी यहाँ
टमाटर
टमाटर र प्याज काट्छौँ है त। ल यति चाहिँ हामी प्याज हाल्छौँ अनि दुईवटा दाना टमाटर हाल्छौँ। ल यसरी काट्ने हो गाइज है त, तनादन यसरी काट्ने। साह्रै महँगो हो यो, खानै सकिँदैन यार, यस्तो महँगो छ।
ड्याडी, कम्प्युटर चालु गरौँ।
ल गाइज म चाहिँ प्याज काट्दैछु है त, काट्न आउँदैन जस्तो छ त्यस्तै काट्ने हो यो। यसो गरिसकेपछि ल सबैले आफ्नो स्टाइल प्रयोग गर्छन्, मलाई चाहिँ यहाँ काट्न सजिलो भयो, उसले चाहिँ अब यहाँ काट्यो। यो काट्ने स्टाइल भनेको गाउँले स्टाइल हो है त, हामी गाउँले तरिकाले मजाले ल यस्तो गर्मी छ है यहाँ।
हामी गाउँले मान्छे हो।
त्यो चुल्हा हो, त्यो चुल्हामा टक्क गर्नुपर्छ। त्यो यो कराई लगाएर
कति सेतो छ।
ल तेल हाल।
त्यति
है तेल हाल्छु म है यसमा, टक्क तेल तातो बनाउनुपर्छ। ल तेल यति हाल्ने हो तेल।
नखानुहुन्न।
अब यो तातिसकेपछि फेरि हामीले प्याजलाई मजाले भुट्नुपर्छ है त। ल हाम्रो प्याज र टमाटर रेडी भइसक्यो है त। त्यसपछि यो चाहिँ चिकन हो है। अब यो तेल तातिसक्यो होला, म ट्राई गर्छु है त। तेल तात्यो कि तात्दैन? तातिएको रहेनछ, तातिएको छैन कि जस्तो लाग्यो। अब मजाले पाक्न दिनुपर्छ यसलाई एकचोटि। ल गाइज यो सबै प्याज चाहिँ हाल्नु पऱ्यो, प्याजलाई मजाले भुट्नुपर्छ। ल आजको स्पेसल कुकिङ भिडियो हो यो। यो मजाले एकचोटि यसलाई चलाइसकेपछि है त, यसलाई रातो चाहिँ बनाउनु पर्छ, मजाले यो भुट्नुपर्छ। यो प्याज चाहिँ मजाले भुटिँदैछ है त। थोरै फेरि अलि भुटेर अनि त्यसपछि हामी चाहिँ यसमा यो मासुलाई फ्राई गर्नेछौँ। अनि आजको के छ, तिम्रो पालो हो कि मेरो पालो आज बनाउने?
आज त बुढाको पालो, बुढीले खाने।
ल ठिक छ गाइज है त। त्यति साह्रो मिठो चाहिँ म बनाउन जान्दिनँ, जस्तो हुन्छ त्यस्तै मिठो मैले खानुपर्छ। यदि खानामा कम्प्लेन्ट आयो भने अनि यहाँ गडबड हुनेवाला छ। ल गाइज यो प्याज चाहिँ मजाले अब भुटिसक्यो र यसमा हामी चिकन एड गर्नुपर्छ। हामीले अलि आगो नबलेर पनि हो क्या, आगो चाहिँ बाल्नुपर्छ। दाउरा त्यहाँबाट समात्न। ल साथीहरू यो त मजाले भुटिसक्यो। भुटिसकेपछि प्याज मजाले रातो भइसक्यो है त। यो रातो भइसकेपछि यहाँ चाहिँ बत्ती गयो है। बत्ती गइसकेपछि यो कसरी काम गर्ने? ल मासु चाहिँ यसमा एड गर्नुपर्छ। मासु एड गरिसकेपछि मजाले यसलाई चलाउने, मिक्स गर्ने गाइस त। उता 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 उता।
त्यही बाल्छु।
ल ल यसलाई यसरी मिक्स गर्ने, अलिअलि हल्का हल्का मिक्स गरिसकेपछि एकचोटि यसलाई नुन हाल्नुपर्छ है। नुनलाई यसमा नुन हालेर अलि टमाटर हालेर यसलाई छोपिदिने।
ल गाइज है त, यसलाई अब नुन मिसाएर आवश्यकता अनुसार यसमा नुन हाल्ने। नुन हालिसकेपछि यसलाई फेरि मजाले चलाउने। ल यो टमाटर हाल्नु त मजाले पाक्छ यसमा। ल यो छोपिदियो बाबा। ल यसलाई मिक्स गरिसकेपछि यसलाई मजाले छोप्ने। एकछिनमा यसलाई पाकिसकेपछि फेरि मसला हामीले एड गर्नुपर्छ यसमा है त। यसलाई चाहिँ मजाले छोप्ने, एकछिनमा यो पाक्छ। पाकिसकेपछि फेरि हामीले मसला एड गर्ने। मसला एड गरिसकेपछि फेरि यसलाई पकाउनुपर्छ है त। ल गाइज, एकछिनमा यो मजाले पाक्यो है त। पाकिसकेपछि यसमा फेरि हामी मसला एड गर्छौँ। मसला एड गरिसकेपछि फेरि हामीले यसलाई अझै फेरि लगभग 5-10 मिनट जति पकाउनुपर्छ अनि बल्ल पाक्छ। ल मसला हाल। ल गाइज, यहाँ अब मसला रेडी। मसला यसमा मिक्स गरिसकेपछि मजाले चलाएर यसलाई फेरि छोपेर राख्नुपर्छ। ल साथीहरू, एकछिनमा यो अब पाकेर रेडी त भएको छैन। यसमा फेरि हामीले अर्को मसला एड गर्नुपर्छ है त। ल हेर्नुहोस् त, मजाले पाकिसक्यो। पाकिसकेपछि अब यो है त मजाले ग्रेभी आइसकेको छ यसमा। फेरि हामीले यो मसला एड गर्नुपर्छ। यो मसला एड गरिसकेपछि फेरि हामीले छोप्ने। ल यति भए पुग्छ, धेरै हाल्न पनि ठिक हुँदैन। ल गाइस, यसरी यसलाई मजाले मिसाउने।
अरे त्यो हालत होला।
खै
यहाँको।
ल ल गाइस, यो मसला हालिसकेपछि मजाले पाक्न दिनुपर्छ। फेरि अर्को मसला, यो मसला
पऱ्यो।
यो पनि हाल। अर्को कुन यो भयो त्यो।
पिरो होला।
ल अर्को मसला पनि एड गर्नु पर्यो यसमा।
पिरो।
ल पानी हाल।
पल्लाएर क्या यहाँ।
ल गाइस, अब हामीले यसमा सबै मसला हालेर रेडी गरिसक्यौँ। एकछिन फेरि 5 मिनट जति यो पाक्नुपर्छ। पाकिसकेपछि अब त्यसपछि खानालाई चाहिँ रेडी हुन्छ गाइज है त। ओके गाइज, भिडियोलाई सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी अर्को भिडियोमा भेट्नेछौँ। बाई।